लगायत सम्पूर्णमा हामी भुटानी शरणार्थीको तर्फबाट म एक पुष्टमा न्यानो अभिवादन टक्राउन चाहन्छु। हामी भुटानी शरणार्थी आज यो भुटानी शरणार्थी काण्डले गर्दा ओझेलमा छौँ। हामी मोरङको पथरी सरिचरी र त्यसै गरी झापाको बेलडागीमा जम्मा जम्मी हामी 6500 जनसङ्ख्यामा अझै छौँ। र यो भुटानी शरणार्थी हामी कसरी भयौँ भने म सानो तपाईँहरूलाई पृष्ठभूमि म लान चाहन्छु। सन् 1624मा रामशाह राजाको पालामा भुटानको जिग्मे हाम्रो भुटानको जाब्रुङ नामानाङ्गेलको पालामा एउटा सन्धिमा हाम्रो 41 घर नेपालबाटै नै कामदारको रूपमा भुटान रहेको थियो। त्यसमा हाम्रा पिता पुर्खाहरू परेको थियो र त्यसै गरी हामी बस्दै जाँदाखेरि त्यहाँ हाम्रो धर्म संस्कार संस्कृतिलाई हामीले जगेर्ना गर्दै जाँदाखेरि त्यहाँ देशमा राजा एकतान्त्रिक शासन भएको कारणले गर्दाखेरि हाम्रो यो धर्म संस्कार संस्कृतिबाट हामी वञ्चित हुँदै गएको थियौँ। त्यसै कारणले गर्दाखेरि त्यहाँ राजनैतिक एउटा द्वन्द्व सिर्जना भयो। त्यस सँगसँगै हामी 1989मा एउटा राजनीतिक क्रान्तिको कारणले गर्दाखेरि हामी त्यहाँबाट लखेटियौँ। लखेटिएर हामी हाम्रो पुर्खौले थली हाम्रो पितृभूमि हामी नेपालमा हामी आएको थियौँ। त्यसमा हामी धेरै आभारी छौँ नेपाल सरकारप्रति, उहाँले हामीलाई शरण दिनुभयो र हामी बसेको अहिले 35 वर्ष भइसकिसक्यो। यसमा हामी अझै पनि हाम्रो परिचयको लागि हामी लडिरहेको छौँ, हाम्रो अधिकारको लागि अझै पनि हामी हिँडिरहेको छौँ। लाग्छ अब हाम्रो पनि सुनवाई हुन्छ भने हामीले 35 वर्षसम्म पर्खिरहेको छौँ, यो अवस्थामा छौँ। जब 2019मा हामीलाई युएनएचसीआरले हामीलाई संरक्षण गर्दै आउनु भएको थियो, 2019मा चाहिँ नेपाल सरकारलाई हाम्रो जति पनि जे जथा हुन्छ हाम्रो डकुमेन्टहरू सबै जिम्मा लगाएको उहाँहरूले जानकारी गराउनु भएको थियो। त्यस पश्चात यो भुटानी शरणार्थी काण्ड सिर्जना भयो। 2019 पछि हामी 2022मा चाहिँ हाम्रो जति पनि प्रक्रिया वडामा हुन्थ्यो, जन्म दर्ता, बिहा दर्ता, मृत्यु दर्ता, सबै कुराहरू हाम्रो वडामा हुने गर्थ्यो। यो त्यसपछि 2022 देखि चाहिँ हामी अलपत्र अवस्थामा छौँ। अहिले हामी न त शरणार्थी न त हामी नेपाली, हामी केही भन्न मिलेको छैन। हामीसँग कुनै पनि यो हामीलाई युएनएचसीआर र नेपाल सरकारले एउटा परिचयको लागि आइडी दिने।